हजुरहरू सम्पूर्णमा म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र म थोरै कुरा गर्छु, समय पनि निकै अगाडि बढिसकेको छ। आज हामीले यहाँ आएर अध्यक्षज्यूले लागु औषध सम्बन्धी सचेतना कार्यक्रम भनिरहँदा केही कुरा हजुरहरूसँग सेयर गरिरहँदाखेरि र हजुरहरूलाई यहाँ बोलाएर आफूले पाएका कुराहरू हामीसँग पनि सेयर गरिरहँदा धेरै खुसी लागेको छ। अघि अध्यक्षज्यूले पनि भन्नुभयो, पानी पर्यो, करेन्ट पनि थिएन, त्यो एउटा अवसर पनि थियो हामीहरूलाई। हामीले त्यहाँनिर प्रमुख यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टरका प्रमुख श्री अम्बिका प्रसाद जोशीज्यू, सुमन पोखरेल सर, लक्ष्मण सर लगायत त्यहाँ इन्सपेक्टर सर पनि हुनुहुन्थ्यो। उहाँहरूले हामीसँग उहाँहरूको अनुभवहरू पनि एक्सचेन्ज गर्नुभयो, हामीले हाम्रा कुराहरू पनि राख्यौँ। र म अर्को कुरा के व्यक्त गर्न चाहन्छु भने आउने दिनहरूमा फेरि पनि यदि सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टरले कुनै पनि अवसर प्रदान गरेमा हामी चेतना नेपाल, हाम्रो संस्था, हामीले जानेका सिप, हामीसँग भएका ज्ञान बाँड्न र हजुरहरूसँग सहजीकरण गर्दै अगाडि बढ्न हामी तयार छौँ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। यति भन्दै मेरा मनमा लागेका दुई चार शब्द यहीँ अन्त्य गर्दछु। हजुरहरू सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।